नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo FM को आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ, त्यसैगरी हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीमा सर्च गरेर विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा जतिसुकै बेलामा पनि चाहेको बेला प्रत्यक्ष हिसाबमा हाम्रो यो कुराकानीको भिडियो लाइभ हेर्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा हामीलाई भिडियो लाइभ आम दर्शकहरूले हेरिराख्नु भएको छ विश्वभरबाट। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ र आजको सुनौलो विशेषमा हामी गौरीगंगा नगरपालिकाका विभिन्न वडामा भइरहेका गतिविधिको बारेमा गौरीगंगा नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षहरूज्यूसँग विशेष कुराकानी गर्दैछौँ। खासमा कुन वडामा के भइरहेका छन्, कुन वडाका वडा अध्यक्षहरूले जनताको लागि अहिलेसम्म के के गर्नुभयो र आगामी दिनमा उहाँहरूले समग्र हिसाबमा आफ्नो वडालाई नमुना वडा बनाउनुको लागि के कस्ता गतिविधि गर्दै हुनुहुन्छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर आजको कार्यक्रम सुनौलो विशेषमा हामी गौरीगंगा नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरूसँग विशेष कुराकानी गर्दैछौँ र यसै सिलसिलामा हामी यति बेला भने गौरीगंगा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जगतराम चौधरीसँग सबैभन्दा पहिले उहाँसँग विशेष कुराकानी गर्दैछौँ। जगतराम चौधरी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद खगेन्द्रजी।
के छ वडामा विकास निर्माणको अवस्था? सन्तोषजनक छ कि जनताहरू खुसी छन् कि निराश छन्?
गौरीगंगा नगरपालिका वार्ड नम्बर 1 मा हामीहरू अहिलेसम्म लगभग 90% विकासको काम जुन यस आर्थिक वर्षमा छुट्याएका थियौँ त्यो आर्थिक वर्षको रकम हामीहरूले खर्च गरिसकेका छौँ।
तर हिजोको दिनमा तपाईँहरूले चुनावमा जे आश्वासन दिनुभएको थियो नि, जे प्रतिबद्धता तपाईँले व्यक्त गर्नुभएको थियो नि, त्यो अनुसारको काम भएको छ कि छैन?
यस्तो छ खगेन्द्रजी, के छ भन्नुहुन्छ भने अब आर्थिक जुन हामीहरूले पहिले जुन नगरपालिकाको यस वडाभित्र हामीहरू आश्वासन बाँडेका थियौँ, तर कुरो के छ भने रकमहरू बजेटहरू सीमित हुन्छ, जनताको या यहाँको वासीहरूको माग एकदम असीमित हुन्छ। असीमित भएको हुँदा हामीहरू त्यसरी पनि सम्पूर्ण मागलाई हामी सम्बोधन गर्न नसके तापनि हामीहरू विशेष विशेष के के मागहरू छ त्यो कुराहरू कामहरूलाई हामी समर्थन गरेका छौँ।
अहिलेसम्म तपाईँको वडामा भएका समग्र हिसाबमा आज हामी विभिन्न वडाका वडा अध्यक्षहरूसँग बहस कुराकानी गर्दैछौँ होइन, अन्य वडाका वडा अध्यक्षहरूसँग पनि कुराकानी गर्दैछौँ र तपाईँसँग अहिले कुराकानी गरिरहँदा गौरीगंगा नगरपालिका वडा नम्बर 1 मा अहिलेसम्म भएका उपलब्धिमूलक कामहरू के हुन्?
अहिलेसम्म उपलब्धिमूलक कामहरू जस्तै नदी नियन्त्रणको कामहरू भएको छ, त्यसै गरी तटबन्धन नदी नियन्त्रण, त्यसै गरी गौरीगंगा नगरपालिका वार्ड नम्बर 1 मा पनि गत वर्ष गोप्कादेखि रिङ रोड हुँदै अब चौमला बजारसम्म पनि हामीहरू बनाएका थियौँ।
तटबन्ध
यस वर्ष त्यो पिच हुने क्रममा पनि छ र यस वर्षको बजेटमा हामीहरू जहाँ कि अब गौरीगंगा नगरपालिका वार्ड नम्बर 1 चनौरामा बर्खातिर पानी पर्ने बेला असार साउनतिर हिँड्नै नसकिने बाटो पनि अवस्था थियो, त्यो बाटोलाई पनि हामीहरू स्तर उन्नति गरेर आगामी वर्षका लागि त्यो पनि पिचमा हामीहरू अगाडि बढाउनेछौँ र विभिन्न यो आदिवासी जनजातीय लक्षित वर्ग महिला बालबालिका अपाङ्ग ज्येष्ठ नागरिकहरूलाई पनि हामीहरू विभिन्न विशेष कार्यक्रमहरू ल्याएर उहाँहरूलाई पनि विभिन्न तालिमहरू र स्वास्थ्य शिविरहरू मानवीय विकास एकदमै एकदम हामी दिएका छौँ।
अवस्था छ, भौतिक विकास सँगसँगै मानवीय विकासमा पनि जोड दिनुभएको छ तपाईँले।
त्यसरी नै आगामी दिनमा पनि हामीहरू यो वडालाई त्यसरी नै लैजानेछौँ। र यो वडा एउटा कुरो के भन्न चाहन्छु भने यो वडा
कतिको सम्भावना छ यो वडामा स्रोत साधनको हिसाब कुरा गर्ने हो भने, पर्यटकीय हिसाबमा कुरा गर्ने हो भने यो वडामा विकास निर्माण र नमुना वडा बनाउने सम्भावनाहरू कतिको छ?
स्रोत साधनको हिसाबले भन्नुहुन्छ भने चाहे जुनसुकै गौरीगंगा नगरपालिकाको चाहे जुनसुकै वडाको स्रोत साधन होस्, त्यो नगरपालिकाको सञ्चित खातामा हामीहरू जति रकम उठ्छ या राजस्वहरू उठ्छ त्यो नगरपालिकाको सञ्चित खातामा आउँछ। स्रोत साधनहरू थुप्रै छ, नदीनाला छ, ताल तलैया छ, वन जङ्गलहरू छ, थुप्रै छन्, गिट्टी बालुवा ढुङ्गाहरू छ।
सम्भावनाहरू सही धेरै छन्। जस्तो स्रोत साधन भइरहँदा ती स्रोत साधनको सही सदुपयोग भयो कि छ कि छैन? वन जङ्गल छ होइन, वन जङ्गलमा पनि कतिपय ठाउँमा अनियमितता भएको, भ्रष्टाचार भएको होइन खालका कुराहरू छन्।
सही। अब यो वन जङ्गलको हिसाबले भन्नुपर्दा यो 2049 सालको हामी जुन कानुन छ त्यो अनुसार वनको कानुन छ, त्यो अनुसार हामी श्वेत अधिकारमा छौँ।
चारवटा सामुदायिक वन छ तपाईँको वडामा,
श्वेत हामीहरूको श्वेत अधिकार भएको हुँदा हामी वनका जति उपभोक्ता समितिहरू छ उहाँहरूले हाम्रो कुराहरू नसुनिदिएको अवस्था पनि छ। जस्तै अब यहाँ सम्भावना त छ नि, एकदमै छ।
धेरै सम्भावनाहरू छ यो वडामा, स्रोत साधनको हिसाबमा पर्याप्त छ।
चारवटा सामुदायिक वनहरू छ, जस्तै पशुपति भयो, मवारी भयो सामुदायिक वन, केदारेश्वर सामुदायिक वन, राधाकृष्ण सामुदायिक वन। यी सामुदायिक वनहरू मा पनि थुप्रै पैसाहरू वार्षिक आउने गर्छ। तर यो मानवीय विकासदेखि भौतिक विकास, सामाजिक विकास र अन्य गरिबी निवारणसम्मको कामहरू उहाँहरूले गरेको देखिएको छैन।
जस्तो शिक्षाको कुरा गर्ने हो भने शिक्षा क्षेत्रमा अवस्था अस्तव्यस्त छ, होइन?
शिक्षा क्षेत्रमा एकदमै वास्तवमा हामीहरू अस्तव्यस्त छ कि छैन त्यो कुराहरू अब यो नगरपालिकाले एकदमै विभिन्न मितिमा कार्यपालिकाको मिटिङमा, कार्यपालिकाको बैठकमा एकदमै शिक्षा क्षेत्रलाई कसरी अगाडि लैजाने भनेर बहस चलाएका छौँ हामीहरू।
निजी स्रोतका शिक्षकहरूले तलब पाएका छैनन्। शिक्षा क्षेत्रमा सुधार ल्याउनुको लागि तपाईँको वडाभित्र तपाईँले के गरिराख्नु भएको छ?
अब मैले मात्रै गर्ने होइन शिक्षाको क्षेत्रमा, अब सबै हामी कार्यपालिका यो गौरीगङ्गाको टिमैले गर्ने हो यो क्षेत्रको विकासको, शिक्षा क्षेत्रलाई, स्वास्थ्यको क्षेत्रलाई अनि अन्य मानवीय विकासको लागि सबै गौरीगङ्गा नगरपालिका विभिन्न मितिमा बसेको बैठकमा बहस चलाएको छ। यो कुराहरू हामी संवेदनशील तरिकाले अगाडि बढिरहेछौँ। अब यो कुराहरू यस वर्ष पनि हामीहरू शिक्षालाई केही सम्बोधन गर्न सकिन्छ कि भनेर तलब मात्रै खुवाउन निजी स्रोतको शिक्षकहरूलाई हामीहरूले 1 करोड विद्यालयको के भन्छन् यो बालबालिकाको अवस्था हेरेर कति बालबालिका छ, कुन विद्यालयमा कति छ त्यो हेरेर हामीहरू विद्यालयको शिक्षा समिति, यो नगरपालिकाको शिक्षा समिति लगायत गौरीगङ्गा नगरपालिकाको टिम बसेर उहाँहरूलाई बजेटहरू विनियोजन गरेको थियो। त्यो नगरपालिकाले यो विद्यालयको खातामा पनि हालिसकेको अवस्था छ।
स्वास्थ्यमा के छ? स्वास्थ्य क्षेत्रमा तपाईँको वडाभित्र विशेष गरी के गर्नु भएको छ अहिलेसम्म?
स्वास्थ्यमा पनि स्वास्थ्यमा अब यस वडाभित्र आज भर्खरै तेजबहादुर राणाको अध्यक्षतामा गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चनौरामा सहरी तथा ग्रामीण स्वास्थ्य केन्द्र भवन बनाउनका निम्ति आज भेला गरिएको छ। त्यो भेलामा उपभोक्ता समिति र अनुगमन समिति बनाएर जनस्वास्थ्य कार्यालय कैलालीमा, धनगढी कैलालीमा पठाइदिनु भनेर पत्र आएको हुँदा त्यो त्यहाँ गठन गर्ने प्रक्रियामा आज अहिले बसिरहेछ बेला।
कृषि क्षेत्रमा के गर्नुभयो?
कृषि
खासमा किसानहरूका धेरै समस्या छन्, गुनासा छन्, होइन? तपाईँको वडाभित्र पनि थुप्रै किसानहरूको बसोबास छ।
क्षेत्रमा हामीहरू गत वर्ष यो साझेदारी बार वनबाट 1,75,000 रुपियाँ केरा खेती गर्ने किसानहरूलाई तालिम र उहाँहरूलाई यो के भन्छ औजार, कृषि औजार दिने भनेर बजेट पनि छुट्याएका थियौँ।
तपाईँ आफैमा पनि कृषि क्षेत्रको अनुभवी मान्छे हुनुहुन्छ,
र गत वर्ष हामीहरू महिलाहरूलाई तरकारी व्यवसाय खेती, तरकारी खेती तालिममा हामीहरू 42 जनालाई गत वर्ष तालिम दिएका थियौँ भने उहाँहरूलाई व्यावसायिक पनि बनाइसकेका छौँ। र यस वर्ष पनि हामीहरू 97 जनालाई 3 चरणमा हामीहरू तालिम दिएका छौँ। उहाँहरू पनि व्यावसायिक खेती गरिराख्नु भएको छ। मैले पनि अनुगमन गर्ने क्रममा उहाँहरूको तरकारी खेती लहरे बालीमा अहिले एकदमै हुर्किसकेको छ, फुल फुल्ने बेला भइसकेको छ। अब केही दिनमा उहाँहरूले फलाएको उपजहरू कृषिको जस्तै काँक्रो, लौका, करेला, भिन्डी, तोरिया, बोडीहरू अब यस आउँछ, बजारमा आउँछ।
तर पनि तपाईँले यो भनिरहँदा किसानहरूका समस्याहरू त धेरै छन् नि, होइन? किसानहरूका समस्याहरू धेरै छन्, जुन हिसाबमा अनुदान पाउनु पर्थ्यो किसानहरूले पाएका छैनन्, होइन?
किसानहरूको समस्या छ, किसानहरूको समस्या छ एकदमै। अब मैले देखेको यहाँ सुन्नुहोस्, प्रदेश सरकारबाट विभिन्न मितिमा हाम्रो 1 नम्बर वडा मात्रै होइन कि यो गौरीगङ्गा नगरपालिका 11वटा वडामा प्रदेशको बजेटबाट किसानहरूको लागि कृषि यान्त्रिकरणदेखि लिएर सुँगुर पालन, व्यावसायिक भैँसी पालन, व्यावसायिक पशुपालनको लागि पनि सूचना आएको थियो।
सिँचाइको व्यवस्था छैन।
त्यसमा मैले गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 सम्पूर्ण टोलमा गएर पनि यसो सूचना दिँदा उहाँहरू आइदिएको अवस्था छैन, सिफारिस लिएर कृषि ज्ञान केन्द्रमा गइदिएको अवस्था छैन। उहाँहरूले आफै पनि चासो लिनु भएको छैन किसानहरूले। यसको लागि किसानहरूले पनि अलिकति चासो लिनुपर्छ र गौरीगङ्गा नगरपालिकाले कुनै पनि समूह या सहकारी मार्फत साझेदारीमा 50-50% होइन 60 र 40%मा कुनै पनि काम गर्न चाहेमा हामीहरू गौरीगङ्गा नगरपालिकाले निर्णय गरिसकेको अवस्था छ।
तर पनि किसानलाई प्रेरित गर्नु, उत्साहित गर्नु, होइन, विभिन्न सिपमूलक तालिम दिनु त आवश्यक छ नि।
उहाँहरूले साझेदारीमा अपनत्व पनि गर्नलाई उहाँहरूले पनि केही थोरै रकम आफूले पनि लगाउनुपर्छ भन्ने उद्देश्यले हामीहरू त्यो नीति पनि हामीहरू तयार गरेका छौँ।
जस्तो खानेपानीको पनि समस्या छ तपाईँको वडामा होइन?
खानेपानीको समस्या छैन गौरीगङ्गा नगरपालिका 1मा। गत वर्ष हामीहरूले 10वटा खानेपानी धारा जडान गरेका थियौँ। सबै 10वटै खानेपानी धारा जडान गरे उसमा पनि सबैमा एकदमै उपलब्धिमूलक छ र पानी एकदम स्वच्छ पानी आइराखेको छ।
जस्तो मोहनन्याल मन्दिरलाई धार्मिक तथा पर्यटकीय हिसाबमा
र यो वडाभित्र यो वडाभित्र फेरि लगभग 25वटा आर्टिजन धाराहरू पनि छ र यहीँनिर पनि भर्खरै यो सब स्टेसन, विद्युतको सब स्टेसन अगाडि हामीहरूको यो गौरीगङ्गा नगरपालिकाको यो खानेपानी सिँचाइको उसबाट बजेटबाट बोरसम्म भइसकेको छ।
गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 मा धार्मिक तथा पर्यटकीय हिसाब,
र प्रदेश सरकारले पनि यहाँ सुन्नुहोस्, प्रदेश सरकारले पनि त्यसलाई विस्तार गर्नका लागि अहिले पनि 20 लाख रुपियाँ छुट्याएको छ र त्यो 20 लाख रुपियाँ अब खर्च गर्ने क्रममा छन्। सिफारिस गरेर मैले त्यो खानेपानी व्यवस्थापन समितिलाई मैले सिँचाइ तथा के भन्छ यो खानेपानी तथा सिँचाइ डिभिजन कार्यालय धनगढी कैलालीमा पठाइसकेको छ। उहाँहरू अगाडि एकदमै सम्झौता गर्ने कुरामा लागिराख्नु भएको छ र त्यो कुराहरू पनि हुँदै जान्छ भन्ने कुरा मैले यहाँहरूलाई राख्न चाहन्छु।
जस्तो पर्यटकीय हिसाबको कुरा गर्ने भने, धार्मिक कुरा गर्ने भने मोहनन्याल मन्दिर लगायत धेरै मठ मन्दिरहरू पनि छन् होइन?
पर्यटनको हिसाबले पनि मठ मन्दिरहरू थुप्रै छ, नभएको होइन, तर गौरीगङ्गा नगरपालिकाले पनि यो मोहन्याल धार्मिक जुन पर्यटन क्षेत्र मन्दिर छ त्यसलाई पनि धार्मिक पर्यटन उद्यान बनाउने भनेर नगरपालिकाले एकदमै आवधिक योजनामा अगाडि सारेको छ र आवधिक योजना अनुसार अब यो पर्यटन उद्यान पक्कै पनि बन्छ भन्ने विश्वास छ मलाई।
मन्दिर छ। धार्मिक हिसाबमा विकास गर्नको लागि तपाईँ कटिबद्ध हुनुहुन्छ धार्मिक तथा पर्यटकीय हिसाबमा।
एकदम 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 कटिबद्ध छौँ, हामी कटिबद्ध छौँ। र खेलकुदको क्षेत्रमा पनि यस वर्ष यो आर्थिक वर्षमा पनि गौरीगङ्गा नगरपालिकाको मेयर कप यही 1 नम्बर वडामा सञ्चालन भइरहेछ।
जस्तो अर्को तपाईँको वडा हुँदैछ,
21 गते के भन्छन् तपाईँको यो उद्घाटन कार्यक्रम उहाँहरूले यो गौरीगङ्गा नगरपालिका खेलकुद समितिले उहाँहरूले कार्यक्रम राख्नु भएको छ र नगरपालिकाले पनि 21 गते नै अस्तिको 8 गते बसेको कार्यपालिकाको मिटिङमा बैठकमा त्यही निर्णय भएको छ।
खेलकुद क्षेत्रमा पनि विभिन्न क्रियाकलापहरू यो वडाभित्र भइरहेका छन्।
र दुईटा खेलकुद ग्राउन्ड खेलकुद क्षेत्रलाई अगाडि बढाउनका निम्ति मङ्गलपुर एउटा र माघी को एउटा दुई ठाउँ हामीहरू गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1ले 1 नम्बरकै बजेटबाट दुईटा खेल मैदान हामीहरू तयार गरेका छौँ र आगामी दिनमा पनि लठैया र चनौरा पनि तयार गर्छौँ र गोप्का पनि तयार गर्छौँ भन्ने यहाँहरूलाई मैले जानकारी गराएँ।
अब जस्तो जुन हिसाबमा तपाईँले विभिन्न विकास निर्माणका कुराहरू गरिरहँदा गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 मा अहिलेसम्म पनि वडा कार्यालयको टुङ्गो लागेन भन्ने खालको जनताको गुनासो छ।
वडा कार्यालयको एक गौरीगङ्गा नगरपालिकामा 1 नम्बर वडा कार्यालयको टुङ्गो लागिसकेको वास्तवमा छैन।
खासमा वडा कार्यालयको टुङ्गो किन लाग्न सकेन? किन लाग्न सकेन? अरू सबै वडामा वडा कार्यालय बनिसके होइन?
तर यहाँ किन लाग्न सकेन भन्दा मैले गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 को कार्यालय कहाँ बनाउने भनेर गत वर्ष 74-75मा पशुपति माध्यमिक विद्यालयको प्राङ्गणमा सम्पूर्ण गाउँकोलाई बोलाएर वडा भेला गराएको थिएँ, तर उहाँहरूले कुनै टुङ्गो लगाइदिनु भएन र सार्वजनिक जग्गा पनि नभएको ठाउँ अब गोप्का पशुपति टोलमै वडा कार्यालय बनाउनुपर्छ भन्ने अब यो सरकारको पहिलेदेखि तोकेर आएको हुँदा त्यो ठाउँमा पनि सार्वजनिक जग्गा नभएको हुँदा र कसै कुनै व्यक्तिले पनि आफ्नो नामको जग्गा वडा कार्यालयलाई दिन नचाहेको अवस्था भएको हुनाले टुङ्गो नलागेको र वडा समितिबाट पनि हामीहरूले गत वर्ष नै गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 को यो नगरपालिका भएको क्षेत्रमै एउटा कुनातिर नगरपालिकाको एउटा कुनातिर वडा कार्यालय बनाउनुपर्छ भनेर निर्णय पनि गरिसकेका छौँ।
त्यसमा यो नगरपालिका भएकै ठाउँमा वडा कार्यालय हुन्छ होइन?
र केही सदस्य एक दुईजना सदस्यहरूले अस्ति एक दुईजना सदस्यहरूले 1-1.5 महिना हामीहरूलाई अझ पनि समय दिनु पर्यो, हामी खोज्छौँ प्रयास गर्छौँ भने हुनाले अहिलेसम्म चुप्प लागेका छौँ र हामी नत्र अहिलेसम्म फेरि अब
अब वडा कार्यालय यो गौरीगङ्गा नगरपालिका जुन ठाउँमा छ चौमला बजारमा त्यही ठाउँमै हुन्छ। अब भनेको वडा कार्यालय यहीँ हुन्छ, जुन ठाउँमा नगरपालिकाको कार्यालय छ त्यही नजिकै वडा कार्यालय हुन्छ, गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय।
वडा कार्यालय अब यस्तो छ, म गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 1 मा वडा समिति म एक्लै नभएर हामी 5 जना छौँ। 5 जनाले जहाँ निर्णय गर्छ
तर बीच ठाउँ पाइ पर्ने हिसाब र उपयुक्त ठाउँ भनेको गोप्का नै हो भन्ने खालको कतिपयको भनाइ छ।
त्यही त म के भन्दैछु, सार्वजनिक जग्गा या कुनै ठाउँ पाएको खण्डमा हामी गोप्कामै बनाउन तयार छौँ र मैले एक्लैले फेरि बनाउने होइन, 5 जनाको वडा समिति छ, 5 जनाको निर्णयले जहाँ बनाउँछ त्यही हुन्छ।
त्यसले निर्णय गर्ने। जस्तो अब वडा कार्यालयपछि चौमला बजारलाई व्यवस्थित गर्नको लागि तपाईँले जुन पहल कदमी गर्नु पर्थ्यो नि सक्नु भएन होइन?
गौरिगङ्गा नगरपालिका वार्ड नम्बर 1 चौमला बजारको व्यवस्थापनको लागि प्रदेश सरकार र सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट यहाँ सुन्नुहोस्, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट ढल व्यवस्थापन गर्नका निम्ति लगभग लगभग बजेट छुट्याइसकेको छ।
चौमला बजार भनेको सबैभन्दा ठुलो सम्भावना बोकेको बजार छ। बाटो पिच हुँदाखेरि पनि तपाईँले बजारको जुन वडा नम्बर 2 लाई जोड्ने बाटो छ त्यसमा पुरै पिच गर्न सक्नु भएन।
हिजो मात्रै मैले 14 गतेको दिन हिजो मात्रै मैले 14 गतेको दिन हिजो मात्रै बिहान मैले यही गौरिगङ्गा नगरपालिकाको प्राङ्गणमै ढल व्यवस्थापन समिति गठन गरेर ढल व्यवस्थापनको लागि मैले सम्झौताको लागि
तर तपाईँले ठिक छ, त्यो ठिक छ सर, होइन? तर बाटो पिच भइरहँदा तपाईँले आफ्नो पार्टीको नेताको प्रभावमा परेर पुरा बाटो पिच गर्न सक्नु भएन भन्ने बजारका व्यापारीहरूको गुनासो छ।
खानेपानी सिँचाइ तथा डिभिजन कार्यालयमा मैले पठाइसकेको छु। र अर्को कुरो, यो चौमला व्यवस्थापन गर्नको लागि, बजार व्यवस्थापन गर्नको लागि यो सबभन्दा पहिले त पुलको आवश्यकता छ, पुलको आवश्यकता छ र पुलको पनि भौतिक मन्त्रालय जोड्ने पुलको आवश्यकता पनि छ।
तर बजारको जुन वडा नम्बर 1 र 2 लाई जोड्ने पुल,
त्यसको पनि डिपिआर हिजो मात्रै आइसकेको छ र यो सायद प्रदेश सरकारले तुरुन्तै ठेक्का टेन्डर गरेर यो अगाडि बढाउँछ।
यो बाटो जुन छ बजारको बाटो, यो पिच हुन्छ चौमला बजारको, किन रोकियो?
यो बाटो पिच अहिले हुन्छ भन्ने छैन। यो बाटो पुल होइन, पार्टीको दबाबको कुरा छैन।
तपाईँले आफ्नै पार्टीको दबाब आयो, होइन?
यो पुल बनिसकेपछि त्यसपछि बाटो कसरी, पुल कसरी बन्छ, कस्तो खालको पुल बन्ने हो त्यही अनुसार अनि बाटोको स्तर उन्नति गरेर त्यो पिच पुलसम्म हुन्छ।
पार्टीका नेताहरूको दबाब आयो। अब अन्तिममा के भन्न चाहनुहुन्छ? यसपछि हामी अन्य विभिन्न वडाका वडा अध्यक्षहरूज्यूसँग पनि कुराकानी गर्दैछौँ।
अन्तिममा म के भन्न चाहन्छु भने गौरिगङ्गा नगरपालिकाको वार्ड नम्बर 1 वासी सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो तपाईँहरूको इच्छा आकाङ्क्षा थुप्रै छ र बजेटहरू सीमित भएको हुँदा नआत्तिदिनुहोस्, बिस्तारै हुन्छ।
तपाईँ
बजेट अनुसार हामीहरूले काम गरेकै छौँ। तपाईँहरूले एकैचोटि सबै कुराहरू पुरा गर्न सक्छन् जनप्रतिनिधिहरूले भनेर त्यो त्यतापट्टि नगइकन बजेट अनुसार काम हुन्छ र यहाँहरू नआत्तिदिन र यहाँहरूलाई सबै तपाईँहरूको इच्छा अनुसार हामी क्रमशः काम गर्दै जानेछौँ भनेर उहाँहरूलाई मैले सन्देश दिन चाहन्छु र यहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
Thank you so much, धन्यवाद छ वडा अध्यक्षज्यू।
ल, यहाँलाई पनि धन्यवाद।
जनअपेक्षा अनुसार, जनताको चाहना अनुसार, जनताको आवश्यकता अनुसारको काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएम तपाईँको साथमा छ। Thank you so much, धन्यवाद छ।
ल, धन्यवाद, धन्यवाद सर।